पहिला वान बाई वान।
मजा आयो एकदम। त्यो काल भैरवमा काल रातमा मजा आयो मलाई। तपाईँहरू यो फिल्म हेरिदिनु होला, यो फिल्म राम्रो होस्, म शुभकामना दिन चाहन्छु।
अलिकति भिलेन साइड होइन कि अलिकति डार्क साइड पनि मैले गर्न सक्छु है भन्ने चाहिँ गर्न पाएको छु, त्यही भन्न खोजेको।
ट्रेलर नि आज रिलिज भइसक्यो। अब ट्रेलरमा खासै त्यस्तो नदेखे पनि मेरो फिल्ममा पनि सानो सुहाउँदो रोल भएकोले मैले यो फिल्म गरेको छु। त्यही नामले चिनेकोले अब त्यही तरकारीवाली भन्दाखेरि म किन रिसाउने?
www.fewatimes.com.
होला, विचारहरू होलान्, त्यो छ भनेदेखि अहिले एकछिनमा यहाँहरूले मेटाउन सक्नुहुन्छ, आफ्नो भावना राख्न सक्नुहुन्छ। तर मलाई लागेको पर्सनली यो ट्रेलर हेरिसके पछाडि अल्लारेको कथा, युवाका कुरा पक्कै पनि रमाइलो छ। अब यो कुरा सँगसँगै जोडिएर आउने परिवारका कुरा, माया प्रेमका कुरा, समाजका कुरा, अनि धेरै कुराहरू, समसामयिक कुरा यो चलचित्रमा समेट्न खोजिएको छ। र समग्र रूपमा हेर्दाखेरि अहिले समाजमा घटेका कुराहरू, युवाका कुराहरू फिल्म लम्फूमा रमाइलोसँग छ जस्तो मलाई लाग्यो। लम्फू टिमलाई सफलताको शुभकामना। लम्फूको यो ट्रेलरले अब लम्फू टिमलाई म यहाँहरूमा अगाडि बोलाउँछु। आज चिन्जान पनि हो, कतिका लागि नयाँ पनि हुन सक्नुहुन्छ, कतिले पहिला भेटेको पनि हुन सक्नुहुन्छ। यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ कबिर खड्का। कबिरजी ओस्कार कलेजको पास आउट। अब फिल्ममा उहाँको यो एक किसिमले कुरा गर्ने हो भने अग्नि परीक्षा भन्छन् नि होइन, कडै छ परीक्षा। अब लम्फूबाट उहाँ कुन रूपमा अगाडि बढ्नुहुने हो त्यो अब समयले बताउँछ, रिलिजपछि थाहा हुन्छ। र लम्फू हाम्रो घरमा अथवा समाज सलोनको बारेमा मैले धेरै कुराहरू भनिराख्नै पर्दैन। मरिस्का पोखरेल, मरिस्काजी सुटिङमा पक्का पनि। चाँदनी शर्मा, चाँदनीजी पनि घरमा। सञ्जित भण्डारी अर्को कलाकार, प्रतिभाशाली कलाकार सञ्जित। कुसुम श्रेष्ठ, अब कुसुमको नाम अगाडिपट्टि जुन टाइटल छ त्यो टाइटल मलाई लाग्छ कसैले पनि भुल्न सक्दैन। तरकारीवाली भन्ने बित्तिकै कुसुम श्रेष्ठको यो नाम आउँछ र त्यही टाइटलका कारण आज फिल्ममा यो पाइला परेको छ। धेरै धेरै शुभकामना र welcome यो फिल्ममा कुसुमलाई। अजित लामिछाने यो फिल्मको अर्को कलाकार अजित। Ayan Khadka, Rashmi Bhatta senior artist, Om Gurung, Om भाइ लेप्सरमा अन the way हुनुहुन्छ होला। कुशाग्र भट्टराई बाल कलाकार कुशाग्र भट्टराई। अब कलाकारहरूको म नाम लिन्छु र यथा स्थानमा आसन गर्नका लागि आग्रह गर्छु।
First of all thank you so much सबैजनालाई यहाँ आइदिनु भयो, सपोर्ट गरिदिनको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब लम्फूको कुरा गर्दाखेरि चाहिँ म एकदमै थ्याङ्कफुल छु हाम्रो गोपाल दाई, शक्ति दाई, पुनम दी सबैजनामा, किनभने मैले जुन एउटा प्याटर्नमा आजसम्म काम गर्दै आइरहेको थिएँ मुभिजहरूमा, त्योभन्दा टोटली एउटा डिफ्रेन्ट क्यारेक्टर चाहिँ मैले यो मुभीमा एउटा पोर्ट्रे गर्न एउटा मौका पाएँ। मैले त्यति धेरै ट्रस्ट गरिदिनु भएको छ मलाई चाहिँ उहाँहरूले। एकदमै डिफ्रेन्ट क्यारेक्टर छ। अब मैले गरिरहेको भन्दा त्यो एउटा छुट्टै मेहनत पनि यसमा लागेको छ र सँगसँगै मजा पनि त्यति नै धेरै आयो। एउटा तपाईँले ट्रेलरमा पनि कति गेस गर्न सक्नुभयो होला सायद ट्रेलरमा हेरेर पनि, जुन सलोनलाई चाहिँ तपाईँहरूले लाइक ए मेरो हजुरमा, होस्टलमा, गाजलुमा त्यो देखिरहनु भएको भन्दा टोटली डिफ्रेन्ट क्यारेक्टर चाहिँ लम्फूमा मैले प्ले गर्न पाएँ। यो त्यही भएर एउटा च्यालेन्ज चाहिँ मैले एउटा रिस्क पनि लिएकै हो यो मुभीमा, तर मैले मेरो साइडबाट मेरो 100% दिने कोसिस चाहिँ गरेको छु, जसरी सधैँ गर्दै आएको छु। I hope अब हाम्रो अडियन्सहरूले पनि मन पराइदिनुहुन्छ, तपाईँहरूले पनि मन पराइदिनुहुन्छ। एउटा एकदमै रमाइलो एक्सपिरियन्स थियो हाम्रो लम्फूको सुट चाहिँ। स्पेसली शक्ति दाईसँगको एकदमै धेरै मिठो मिठो मेमोरीहरू छ। उहाँ र म सँगसँगै हामी धेरै हाँसेका छौँ धेरै ठाउँहरूमा। हामी नेपालमा मात्रै नभएर लन्डन जाँदाखेरि पनि दाई र म चाहिँ एकदमै एकदमै मजाको पार्टनर बनेका थियौँ। सो एउटा ब्युटिफुल मेमोरी छ लम्फू, एउटा राम्रो मुभी बनेको छ लम्फू। हामी सबैजना टिमले चाहिँ टिमको एफोर्टले एउटा एकदमै राम्रो प्रडक्ट निकाल्ने प्रयास गरेको छौँ। अब गोपाल दाईको बारेमा तपाईँहरू सबैलाई थाहै छ, एकदमै एकदमै राम्रो मुभी बनाउनुहुन्छ र उहाँसँग काम गर्ने एउटा गोल्डन अपर्च्युनिटी मैले पाएको छु। Thank you so much Gopal दाई,
Thank you. बाल कलाकार कुशाग्र भट्टराई।
thank you.
कुशाग्र बाबु भर्खर आइपुग्यो। अब सञ्जितले पनि आफ्नो कुरा अलिकति राखौँ। माइक पास गर्दै गरौँ।
Thank you sir. अनि सर्वप्रथम त यो हाम्रो लम्फु फिल्मको ट्रेलर लन्चको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म मेरो पर्सनल तर्फबाट र लम्फु टिमको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रले भन्ने गर्छ, भन्छ तर पत्रकारहरू राष्ट्रको चौथो अङ्ग हो भनेर, तर चलचित्रकर्मीहरूको लागि पत्रकारहरू चाहिँ पहिलो अङ्ग हो। चलचित्रकर्मीले फिल्म बनाउँछ, फिल्म बनाइसकेपछि तपाईँको।
रोल पाएको छु। यो फिल्ममा आउनको लागि मैले मेरो short movie oh my man खेलेको छु। यसमा गोपाल अङ्कलले डिरेक्ट गर्नुभएको, अनि गोपाल अङ्कलले डिरेक्ट गर्नुभएको एकदम मजा आयो। 12-12 बजेसम्म काल भैरवमा म बसेँ है, मजा आयो एकदम। काल भैरवमा काल रातमा मजा आयो मलाई। तपाईँहरू यो फिल्म हेरिदिनु होला, यो फिल्म राम्रो होस्, म शुभकामना दिन चाहन्छु।
Thank you Kushagra, thank you. Krishna दाई, स्क्रिप्ट अलि हेभी भयो छोरोलाई। Well done दादा, वेल डन, गजब। अब कुशाग्रका यी कुराहरू सुनिसकेपछि कुसुमको कुरा सुनौ। के कुसुम श्रेष्ठलाई पहिलोचोटि यसरी देखिया छ, अहिले भेटिया छ, अघि स्क्रिनमा त देखिसक्यो, गीतमा त देखिया छ, अब कुरा पनि सुनौ।
Thank you सबैलाई यहाँ आइदिनु भएकोमा। अनि हाम्रो Gopal Chandra sir, Shakti sir, thank you so much. अब सबै कुराहरू त सबै भनिसक्नु भइसक्यो सबैले। अब मेरो यो पहिलो फिल्म पनि हो, त्यसै ट्रेलर नि आज रिलिज भइसक्यो। अब ट्रेलरमा खासै त्यस्तो नदेखे पनि मेरो फिल्ममा पनि सानो सुहाउँदो रोल भएकोले मैले यो फिल्म गरेको छु। त्यसमा वैशाख 28 गते सबैले हेरेर प्रतिक्रिया दिनुहुन म अनुरोध गर्दछु। Thank you so much.
Kusum, कुशाग्रबाट कुरा सुरु भएको कुसुममा आयो, अब म कवीरबाटमा आएको छु। के आइरहेछ ओके। अब कवीरको कुरा, अब फिल्मको आफ्नो यो अनुभव के छ त?
नमस्कार सबैजनालाई, thank you आफ्नो प्रिसियस टाइम दिएर आइदिनु भयो। अब मसँग thank you चाहिँ गोपाल सर, शक्ति सर, पुनमजी अनि दिपक सरलाई भन्न चाहन्छु। उहाँहरूले एउटा मेजर क्यारेक्टर रोल मलाई एउटा भरोसा गरेर मलाई सोप्नु भएको छ होइन। मैले पनि मेरो फुल मिहिनेत गरेर त्यो क्यारेक्टरलाई जस्टिस दिन खोजेको छु। अनि म आफूलाई लकी पनि भन्न चाहन्छु, फर्स्ट फिल्ममा मैले एउटा एक्सपिरियन्स मेकरहरूसँग काम गर्न पाएँ, एक्सपिरियन्स को एक्टर मरिस्का, सलोन, चाँदनी शर्मा, कुसुम कुशाग्रसँग पनि काम गर्न पाएँ। त्यसले मैले फिल्म मेकिङदेखि लिएर सब कुरा बुझ्दै आएँ, प्लस मलाई धेरै हेल्पफुल पनि भयो। Thank you so much.
Thank you. अब सिनियर आर्टिस्ट रश्मिजी।
उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय अग्रज गोपाल चन्द्र लामिछानेज्यू र शक्ति बलदेव घोरासैनीज्यू, वास्तवमा भन्नुपर्दाखेरि उहाँहरूको ब्यानरबाट नै म अहिले हजुरहरूसँग प्रत्यक्ष साक्षात्कार गर्ने मौका पाइरहेको छु। मेरो फर्स्ट फिल्म चाहिँ आधिकारिक रूपमा चाहिँ बोक्सी हो। मैले उहाँहरूसँग यही ब्यानरबाटै काम गरेको थिएँ।
मलाई धेरै खुसी लागेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, कलाकार र पत्रकारको सम्बन्ध भनेको नङ र मासुको जस्तै हुन्छ। आजसम्म म जुन अवस्थामा छु तपाईँले मलाई धेरै साथ सपोर्ट दिइराख्नु भएको छ र यो लम्फु चलचित्र पनि धेरै राम्रो चलचित्र बनेको छ। तपाईँहरूले एकदमै मिडियाको लागि पनि एकदमै सपोर्ट गर्नुहोस् र हाम्रा यी कलाकार भाइ बहिनी दाईहरूले गरेको यो मेहनत खेर नजाओस्। एकदमै राम्रो बनेको छ चलचित्र, हलसम्म गएर हेरिदिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you Reshmiji.
सर्वप्रथम 2075 सालको नववर्षको शुभकामना र भोलिबाट देशभर चल्ने सम्पूर्ण नेपाली चलचित्रलाई लम्फु टिम, यो गोपाल चन्द्र लामिछाने र निर्देशक समाजको तर्फबाट शुभकामना छ। 75 सालमा चल्ने हरेक सिनेमाहरू चलुन् र एउटा नेपाली चलचित्रले नयाँ फड्को मारोस् 75 सालबाट भन्ने मैले सम्पूर्ण नेपाली चलचित्रहरूलाई शुभकामना दिन चाहन्छु। डाइरेक्टर खास भाषण गर्नुभन्दा नि उसको आफ्नै चलचित्र बोल्ने हो। कति कुराहरू ट्रेलरमा बोलिसकेको छ र ट्रेलरमा चाहिँ भनेका छ केही कुराहरू सिनेमाभित्र यो चिजहरू छ, सिनेमा यो कारणले हेर्नुपर्छ भन्ने हामीले राखेका छौँ। तर मन पर्ने नपर्ने भन्ने विषय त दर्शक र तपाईँहरूकै हो। मलाई लाग्छ म पहिला निर्देशकभन्दा पहिला म एउटा राम्रो दर्शक हो। त्यसले पनि म पहिल्यै सानैबाट पनि नेपाली चलचित्र र हिन्दी सिनेमा हेर्ने भएकोले दर्शक एउटा राम्रो दर्शकले एउटा सिनेमा राम्रो बनाउने कोसिस गर्ने हो। अब भोलि कसले देखेको छ र, भोलि देखेको भए यो हुन्छ भन्न सकिन्थ्यो, तर एकदम विश्वासका साथ इमान्दार भएर मैले एज अ निर्देशकको रूपमा काम गरेको छु, बेमानी गरेको छैन चलचित्रमा र यो सिनेमाले नेपाली चलचित्रलाई उँधोगति लग्ने चाहिँ गर्ने छैन भन्ने चाहिँ मैले आशा लिएको छु। र जुन मैले यसभन्दा अगाडि बनाएका चलचित्रहरूले पनि थोरै भए पनि थोरै दर्शकको मन जितेको थियो, यो चलचित्रले पनि त्यसमा चाहिँ बढाउने काम गर्छ भन्ने मैले आशा लिएको छु। र सम्पूर्ण पत्रकार साथीहरूले जुन एक किसिमले हामीलाई सपोर्ट गर्दै आउनुभएको छ र यदि सिनेमा नराम्रो भएको खण्डमा राम्रो भएको अहिलेसम्म मैले बनाएको सिनेमा चाहिँ राम्रो भएर तपाईँहरूले जसरी सपोर्ट गर्नुभएको छ, यदि यो सिनेमा, यो चलचित्र, यो फिल्म चाहिँ नराम्रो भयो भने मलाई तपाईँहरूले खबरदारी गर्नुपर्छ र मलाई चाहिँ तपाईँहरूले गाली गर्नुपर्छ। हस् त, धन्यवाद।
गर्नुभएको थियो, सायद सुटिङ पनि गर्नुभयो होला। हामीले के सुन्यौँ बजारमा हल्ला के सुन्यौँ भने सुदर्शन थापाद्वारा अभिनीत केही चलचित्रहरू फ्लप भइसकेपछि तपाईँहरूले उहाँलाई चेन्ज गर्नुभयो अथवा सुदर्शन थापासँग सम्बन्ध भएका जो निर्माताहरू हुनुहुन्छ उहाँहरूको दबावमा तपाईँहरूले सुदर्शन थापालाई हटाउनु भयो। यसको अलिकति छोटकरीमा
एउटा अङ्ग्रेजीमा उखान छ, this will be past. यो बितेका कुरालाई चाहिँ खुट्टाउने होइन। सुदर्शन थापा चाहिँ मेरो आदरणीय भाइ हो र उसको व्यस्तताको कारणले गर्दा नै हामी नै आफै ढिला भयौँ। समयले लम्फु बनाउँदै जाँदा सबै कुरोहरू चाहिँ छुटिँदै जान्छ, छोडिँदै जान्छ। त्यसले गर्दाखेरि यहाँ कसैले कसैलाई दोष लाएर कसैलाई गरेको छैन, समयले गरेको हो। उहाँको पनि केही दोष छैन, हाम्रो पनि केही दोष छैन। जुन कुरा तपाईँले भन्नुभएको छ ती आधारहरू चाहिँ हुन् जस्तो मलाई लाग्दैन।
अरू प्रश्न भनेको छ, अलग्ग भने के भिलेन हो? प्रोमो
अलग्ग भनेको भिलेन होइन, अलग्ग मिन्स चाहिँ मैले भन्न खोजेको चाहिँ जसरी योभन्दा अगाडिका मुभीहरूमा चाहिँ स्पेसली the humour पार्टलाई मात्रै ग्र्याब गरेर मैले एउटा एन्टरटेनिङ पार्टलाई मात्रै अगाडि बढाएको थिएँ भने यो मुभीमा चाहिँ त्यो मात्र नभएर यसमा चाहिँ अलिकति इमोसन्सहरूसँग खेल्ने मौका पाएको छु मैले, जुन चाहिँ अगाडिको मुभीहरूमा त्यति धेरै मैले अपर्च्युनिटी त्यति धेरै पाइरहेको थिएन। यसमा चाहिँ इमोसन पार्टहरूमा अलिकति काम गर्न पाएको छु, प्लस आफ्नो मैले अलिकति भिलेन साइड होइन कि अलिकति डार्क साइड पनि मैले गर्न सक्छु है भन्ने चाहिँ गर्न पाएको छु, त्यही भन्न खोजेको।
अरू केही जिज्ञासा?
छैन सर।
तपाईँलाई चाहिँ जस्तो स्टार्टिङमा तरकारीवाली भनेर मान्छेले चिने, अहिले सिनेमाको प्रचारमा पनि तरकारीवालीको अभिनय, तरकारीवालीको अभिनय भनेर आइरहेछ होइन? तपाईँलाई यो तरकारीवालीले अब इरिटेट लागेको छ कि छैन? अब कुसुम श्रेष्ठ मात्रै भनिदियो हुन्थ्यो भन्ने लाग्छ कि छैन तपाईँलाई?
छैन, यही तरकारीवालीबाट नै म यो संसारभर भनौँ बाहिर पनि थोरै चर्चित भएको थिएँ, एकचोटि भाइरल भएको थिएँ। त्यही नामले चिनेकोले अब त्यही तरकारीवाली भन्दाखेरि म किन रिसाउने?
फेरि
मेरो तिनवटा प्रश्न छ डिरेक्टर साहबलाई, सलोनलाई अनि हाम्रो कुसुमजीलाई।
उत्सव
सलोनको चाहिँ जस्तो अहिलेसम्म चलिरहेको भनेको कमेडी नै चलिरहेको छ होइन, यसमा अहिले सलोनले नै भन्नुभएको छ अलिकति फरक भनेर, किन तपाईँले रिस्क लिन चाहनु भएको आफ्नो चलिरहेको ट्रेन्डभन्दा अलिकति अर्को भूमिका गरेर? अनि अर्को डिरेक्टर साहबलाई चाहिँ यो फिल्म हुन त मेल के भन्छ नाम नै छ, तर ट्रेलरमा नायिकाहरूको चाहिँ एउटा मात्र डायलग छ होइन, अलिकति किन नायिकाहरूलाई अलिक कम स्पेस भएको जस्तो देखियो, के छ त्यस्तो? अर्को चाहिँ कुसुमजीलाई चाहिँ अब फेरि फिल्म खेल्नुहुन्छ कि खेल्नुहुन्न?
पहिला वान बाई वान।
किन रिस्क लिएको आफ्नो क्यारेक्टर?
ए रिक्स भन्दा पनि मैले त्यो जसरी त्यो एउटा कमेडीमा तपाईँहरूले सबैजनाले रुचाइदिनु भएको छ त्यसलाई मैले कम्प्लिटली छोडेको छैन अभियसली होइन, किनभने त्यसैले नै मलाई आज यहाँसम्म पुऱ्याएको छ त्यही जर्नीले। भने त्यो सँगसँगै मैले अरू चिजहरू पनि धेरै चिज खेल्ने मौका पाएको छु। प्लस अनि अब सानोदेखि नै काम गर्दै आउँदाखेरि चाहिँ अब कति चिजहरू बच्चा बेलामा गरिन्थ्यो भने त्यो चिजहरू अहिले ठुलो भएपछि मैले गर्ने मौकै पाएको थिएन कि। अनि त्यसमध्येको केही सानो मौकाहरू चाहिँ मलाई गोपाल दाईले एउटा विश्वास गरेर यो क्यारेक्टरलाई चाहिँ उहाँले जब मलाई भन्नुभयो, उहाँले भन्नुभएको मलाई एउटा कुरा अझसम्म पनि याद छ, यो क्यारेक्टरले तिमीलाई चिनाउनेछ, तिम्रो काम देखाउनेछ भनेर गोपाल दाईले मलाई फर्स्ट टाइम भेट्नु हुँदाखेरि भन्नुभएको थियो। अनि मैले उहाँको त्यो शब्दमा विश्वास गरेर आफूले मैले सकेको मेहनत त्यसमा राखेर एउटा सानो कोसिस चाहिँ गरेको छु। I hope अब मुभी जब थिएटरमा आउँछ वैशाख हाम्रो 28 गते, त्यतिखेर तपाईँहरूले पनि रुचाइदिनुहुन्छ होला भनेर आश चाहिँ गरेको छु। Thank you.
अबको उत्सवको क्वेसन कुसुमजीलाई होइन त, अब फिल्म खेल्ने कि नखेल्ने, उत्तर तपाईँको।
हजुर, अब यही वैशाख 28 गते यो पहिलो फिल्म रिलिज हुँदैछ, त्यसपछि अब हेरौँ, विचार गरौँ, त्यही हो।
Thank you, thank you. अब डाइरेक्टर साहब, उत्सव, अब डाइरेक्टर साहबलाई होइन।
धन्यवाद उत्सव भाइ, जुन प्रश्न राख्नुभयो टेलरको चाहिँ टेलर चाहिँ कटिङ, टेलर मेकिङको चाहिँ आफ्नो आफ्नो चाहिँ प्रोस्पेक्टिभहरू हुन्छ र नायिकालाई लुकाइएको छ, नायिकाको थोरै डायलग छ भन्ने भन्नुभयो। ट्रेलरमा थोरै होला, सिनेमामा धेरै हुन नि सक्छ। र जुन ट्रेलर बनाइन्छ त्यसमा आफ्नो आफ्नो स्ट्राटेजीहरू अप्नाइएको हुन्छ। त्यस्तो लाग्यो होला, तर त्यस्तो चाहिँ सिनेमामा चाहिँ तपाईँले देख्नुहुन्न। मैले अघि नै भनिसकेको छु, सिनेमा हेरिसकेपछि तपाईँले त्यो चिज पाउनुभयो भने मलाई चाहिँ एकदमै भन्न सक्नुहुन्छ, या चाहिँ तपाईँले मैले भनेका शब्दलाई चाहिँ तपाईँले रेकर्ड गरेर फेरि तपाईँले चाहिँ मलाई गाली गर्न सक्नुहुन्छ। त्यस्तो अन्याय चाहिँ हामीले कुनै पनि क्यारेक्टरलाई चाहिँ त्यसरी गरेका छैनौँ। प्रोमोमा त्यस्तो देखिन गयो होला, तर चलचित्रमा त्यस्तो देखिँदैन।
Thank you, thank you.
www.fewatimes.com.